मोगोक नगर सेगु ग्राम सेगुजी बिहारमा राखिएको दशाह मोगो विपसना तालिम शिक्षा यानि धर्मदेशना 10 दिनको आज चतुर्थ दिनको देशनाको समय भइरहेको छ र उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपन्यास अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरोपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै भगवानले बताउनु भएको सही सत्य धर्म यो लोकमा पनि परलोकमा पनि सुख मिल्ने कारण हिजो गर्दै आएको देशना के लहरमै गर्छु भन्दै मनन गरेको छु र सबैले सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आफ्नो जीवनमा उतार्न पनि सक्नुहोला भन्दै सुरुमा मित्री राखेर हिजोकै देशनालाई नै अगाडि बढाएर लाग्छु। लौकिकमा सुख मिल्ने कारण चाहिँ चावडा हिजो भनिसक्यो। अनि त्यसलाई अझै भगवानले त्यति दुःखले आफूले चारवटा जुटाएर खोजिएको सम्पत्तिलाई अझै बेरा बार्नको लागि चावडा भनेर इति धुतो सुराधुतो अखधुतो पाप मितो भनेर भगवानले यी चावडालाई चाहिँ बन्द गर्नु भनेर हिजो चाहिँ लौकिकको बारेमा पनि अनि अर्को भवमा पनि सुख मिल्ने कारण चावडालाई तिनटा चाहिँ भन्दै गएको थिए र समय सकिएको थियो र आज त्यसैलाई अलिकति अघि बढाउँछु। भगवानले दिग जाणु कुमारले बिन्ती चढाउँदा भगवानले जो उत्तर दिनुभएको, कसरी बिन्ती चढाएका थिए भन्दा हामी कामभोगी हौँ, हामीहरू धन सम्पत्ति इत्यादिमा राखेर बसेको हुन्छ छोराछोरीहरूमा, अनि हो त्यो छोराछोरीमा बसे पनि यो लोकमा पनि सुख मिल्ने कारण अर्को लोकमा पनि सुख मिल्ने कारण बताइदिन सक्नुहुन्छ भने बताइदिनुहोस् भन्दा भगवानको दया करुणाले अहिले लौकिक पनि लोकोत्तर पनि दुईटैमा सुख मिल्ने बताइदिनु भएको छ। र हिजोकोलाई अलिकति अघि लग्ने भने सदा शीलेन सम्पन्नो वदन्युत मच्छरो निचमगम विशोदेति सोथानम सम्पराहिकम इच्छेते अठधमा च सदस गरमेसिनो अखाता सच नामेन उभयथ सुखावहारे। जो यो लोकमा अर्को लोकमा गृहस्थी भएर बस्ने व्यक्तिलाई सुख चाहिन्छ भने, इच्छा छ भने अठधमे अहिले भनेका आठवटा धर्मले परिपूर्ण भयो भने सुख मिल्छ, यो लोकमा पनि परलोकमा पनि सुख मिल्छ। तर कतिवटा धर्मले पुरा हुनुभन्दा आठवटा। हिजो लौकिकलाई भनिसके, अब अर्को लोकलाई भन्दा सदा रे नम्बर 1मा श्रद्धा, नम्बर 2मा शील, नम्बर 3मा त्याग भनेर हिजो श्रद्धा भन्ने तपाईँहरूले बुझ्नुभयो। नराम्रो गरे नराम्रो भोग गर्नुपर्छ, राम्रो गरे आफू नै आफ्नो मालिक हो, भगवानले त बाटो मात्र दर्शाउन सक्नुहुन्छ भनेर आफूले भगवानले बताए अनुसार हिँडे पारे साँच्ची सुख मिल्छ। भगवानले बोलेको देशना, अब तपाईँ हामीले देशना भन्नुहुन्छ, यो पनि भगवानले बोल्नु भएको नि पालीबाट हो। त्यो भगवानले उपदेश गरे जति सम्पूर्ण सत्य मात्र छ भनेर भगवानको बाणीमा विश्वास। सच्च विमुता हि तथागतो देशना नथि अरे तथागतो अरे सम्मा सम्बुद्ध भगवानको देशना भन्ने उपदेश सच्च विमुक्तो सत्यदेखिबाट बाहेक अरू नथी छैन रे। त्यो बिचमा अझै हि भन्ने हालिदिनु भएको छ पालीबाट। हि भनेको नै साँच्ची नै भनेको अर्थ आउँछ। साँच्ची नै भगवानले गरेको उपदेश सच्च विमुक्तो, सत्यदेखिबाट बेग्ला, अब सत्यको उल्टो असत्य। भगवानले बोल्नुभएको देशना उपदेश भन्ने सत्यदेखिबाट बाहेक अरू असत्य भन्ने नथी छैन रे। अब ज्ञान लाएर सुन्ने भने पाली भाषा पनि बुझ्न सकिन्छ। सच्च विमुक्ता हि तथागतो देशना नथी भन्नुभएको छ। भगवानले बोलेको बाणी सत्यदेखि अरू बाहेक छैन भनी अहिले भगवानले पनि आमा खाना गरिदिनु भयो नि। अलौकिकमा सम्पत्ति खोज्न छ भने चावडा पुरा गराओ। उठादा सम्पदा आरख सम्पदा कल्याण मित्रता समजीविता भनेर हिजो नमरेकमा कोसिस गर्नु, कोसिस गरेर खोजेको सम्पत्तिलाई सुरक्षा गर्नु, राम्रो मित्र हुनु, राम्ररी तुलना गरेर खोजेकोलाई चलाउन जान्नु अनि चावडालाई बन्द गर्नु, लौकिकमा सुख मिल्छ। सम्पत्ति अब भएको बच्छ नि त, लौकिकमा सुख दिने सम्पत्तिले हो। अनि भगवानलाई यो लोकलाई मात्र सोधेका होइन, अर्को लोकलाई सोद्धाखेरि भगवानले सदा भन्ने भगवानमा, धर्ममा, सङ्घमा, कर्ममा, कर्मको फलमा श्रद्धा हुनु अरे अर्को लोकमा सुख लिने इच्छा भएका व्यक्तिहरूले। अनि अर्को शील हुनु। शील भन्दाखेरि अंगुत्तर तिक्क निपातमा भगवानले तीन प्रकारले आफूले पुरा गरियो भने अरे तीन प्रकारले पुरा गरियो भने सिधै नरक पुगिन्छ अरे। हो त तीन प्रकारदेखिबाट बच्नु अरे। उपमा एउटा प्राणीलाई मारेको शीलभङ्ग हुन्छ कि हुन्न? सानो होस् यानि ठुलो, जस्तै प्राणीलाई पनि मर्न डर हुन्छ, दुःख पनि हुन्छ। अत्तनम उपमम कत्वा हिजो भन्यो नि, आफूलाई कोजेन सारेर उपमा राखेर हेर्ने भने थाहा हुन्छ भने अहिले आफूले त्यसरी प्राणीहरूलाई मारेको मात्र नरक जाने होइन रे। भगवानले तीन प्रकारले बच्नु भनेर अंगुत्तरमा बताउनु भएको छ। तीमानी भिक्खवे सम्पन्नगतो यथा भत्तम निखितो एवं निरये। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। तिही दमै सम्पन्नगतो अहिले भने तीन प्रकारका धर्मले परिपूर्ण भएको व्यक्ति छ भने यथा भत्तम निखितो एवं निरये अरे। जस्तै एउटा सामानलाई आफूले हातमा समातेको छ भने त्यो सामानलाई छोडिदिने भने सिधै भुइँमा झर्छ अरे, उपमा दिनुभएको। त्यस्तै एवं यस्तै प्रकारले नै निरये नरकमा पुग्छ अरे। तीन प्रकारले परिपूर्ण भएको छ भने अरे। एउटा पाणातिपातालाई भन्दा पाँचवटै बुझ्न सक्नुहोला भन्दै मित्री राखेर भगवानले अतन च पाणातिपाता होती अरे, आफूले अरूलाई प्राणघात गर्छ भने नरक सिधै जान्छ अरे। परञ्च पाणातिपाता समादपेति, अनि आफूले त मार्दैन अरूलाई मार्न लाउँछ भने पनि सिधै एवं निरय उपपन्नो होती अरे, सिधै नरक पुग्छ अरे। आफूले बुझ्न पर्ने कुराहरू, मैले प्राणी मारेको छैन भन्दै मार्देऊ न भन्दै इत्यादि लगाए पनि नि आफू त्यसमा सहमति भएको हुनाले त्यसको प्राण मर्नको आफू कारण भयो कि भएन? भयो भने आफ्नो जो चेतना भन्छ नि मनमा, हो त्यो चेतनामा अकुशल भएको हुन्छ। अरूले पुर्याउने हो त नरक। अब अरूलाई आफूले मार्दिन भनेर लाग्यो भने हो त चेतनालाई हेर्ने भने अकुशल भइरहेको छ। किनकि अरूलाई मार्न लगाएको चेतना दयाको चेतना हो त होइन। एउटा प्राणी मरोस् भनेको सानो चेतना हो त होइन। अभिधर्मबाट हेर्ने भने त्यो जवन चित्तहरू कसरी आएका हुन्छन् इत्यादि गरेर आफूले हेर्ने हो भने धेरै आएका हुन्छन् अकुशलहरू भने एउटा प्राणीले आफूले नमारे पनि मार्न लगायो भने पनि नरक पुगिन्छ। पानातिपाते समादपेति अनि फेरि आफूले नि मारेको होइन अरे, अनि अर्को मार्न पनि लगाएको होइन, मारेकोमा खुसी भयो भने पनि नरक पुगिन्छ अरे। कति प्रकारले बच्न पर्दो रहेछ? अर्को लोकमा सुख लिने इच्छा भएकाहरूको नम्बर 2 को शील पालन गर्न पर्ने। तीन प्रकारले नै बच्न पर्छ। नम्बर 1 मा प्राणघात गर्न हुँदैन, नम्बर 2 मा लाउन पनि, नम्बर 3 मा खुसी हुन पनि हुँदैन। पञ्चशीललाई सोही मुताबिकले बुझेर आफू तर्क्यो भने शील पालन भएको हुन्छ। यसरी शील पालन गरियो भने चाहिँ नि आफूले अर्को लोकलाई आफ्नो बाटो आफै बनाएको। तपाई हामीहरू अर्को भव जान पक्को छ नि, अनि अर्को भव जान पक्को छ भने त बाटो नगराई त दुःख पाइन्छ। जान चाहिँ जाँदैछौ, बाटो अघि बनाइएन, बनाउने नि अब त्यही भवमा पुगेर त्यही भवमा बनाउँछु भनेर होला हुँदैन, यही भवबाट नै बनाउन पर्छ भनी अहिले भगवानले दिनुभएको जो कारण अर्को भवमा सुख मिल्ने शील हो, त्यो शीललाई पनि आफूले परिपक्व राम्रोसँगले पालन गर्न पर्छ। समनगत हो अरे परिपूर्ण भएको हुन पर्छ। अनि अर्को मत्सर्य, उही त मत्सर्य हो अरे, मत्सर्य नभएको दान गर्ने हुन पर्छ अरे। नम्बर 3 मा दान गर्न पर्छ अर्को भवमा सुख लिने इच्छा भए पा। अब दान भनेको दिनु, दिँदाखेरि पनि तीन प्रकारको हुन्छ दियाई। एउटा हीन दान, एउटा मध्यम दान, एउटा पण्डित दान भन्ने। हीन दान भनेको निच दान भनेको घिनलाग्दो दान अरे एउटा। अर्को मध्यम भनेको बिच्चाको, घिनलाग्दो नि होइन, उत्तम पनि होइन, बिच्चाको दान हुन्छ अरे। अर्को उत्तम दान। अनि त्युटामा जस्तो लिन मन लाग्छ आफूमै आफ्नो हातमा छ। अब हो त हीन दान, मध्यम दान, पण्डित दान भनेको के हो त भन्दाखेरि अहिले तपाई हामीलाई अर्को भवमा सुख लिनको लागि भगवानले दान गर्नु भन्नुभएको छ नि त। हो त्यसमा आफूले तीन प्रकारकोमा उत्तम हुनको लागि निचलाई पनि जान्न पर्छ, बिजाकोलाई नि जान्न पर्छ, उत्तमलाई पनि। उत्तम जान्यो भने गर्न पाइन्छ, निचलाई जान्यो भने तर्किन पाइन्छ। हीन दान भनेको चाहिँ नि आफूले सम्पत्ति कति दुःखले खोजेर दिँदाखेरि त दिइन्छ, दिएको नै दान। तर हो त हीन दान चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफूले यो दानको ले मेरो नाम होस् भन्ने खालको दान भयो भने चाहिँ सिर्फ विशेषता नामको लागि दान गर्यो भने हीन दान हुन्छ। त्यो नाम कतै काम लाग्छ होला र पनि त्यसकै पछि कुदे पार चाहिँ हीन दान हुन्छ। दान हुन्न चाहिँ होइन, हीन दान सबसे नीच दान भइदिन्छ। जस्तो बिउ रोपिएछ त्यस्तै फल फल्छ। यादिसम वपते बीजम तादिसम हरते फलम कल्याणकारी चम कल्याणम पापकारी च पापकम। यादिसम वपते बीजम जस्तो बिउलाई रोपेको छ तादिसम हरते फलम त्यस प्रकारकै फल फल्छ। कल्याणकारिकम कल्याणम पापकारी च पापकम। कल्याणकारिकम जो राम्रो काम गर्नेलाई कल्याणकम राम्रै फल मिल्छ, पापकारी च नराम्रो गर्नेलाई नराम्रै फल मिल्छ भनी दान त गरियो, नामलाई मात्र अग्र राखेर गरियो भने निज दान हुन्छ रे। अनि बिच्चाको दान भनेको चाहिँ नामलाई त होइन, अर्को बाबा यस्तो हुन पा उस्तो हुन पा भन्दै आफूले दान गरियो भने चाहिँ बीच खालको दान हुन्छ रे। साँच्ची नै दान गरियो भने त मागिराख्न पर्दैन, किनकि अरूले दिने होइन नि त। आफूले दान गर्छु भन्ने पूर्व चेतना, मुज्ज चेतना, अपराध चेतना, तीनटा चेतना राखेर दान गरेको यो कुशल पुण्य चेतना हुन्छ नि, दान गर्छु गर्छु भनेको पूर्व चेतना, दान गर्दै गरेको मुज्ज चेतना, दान गरिसकेर खुसी भएर धन्न दान गर्न पाए, नमर्दै कसो हो? दान नमर्दै हो नि त गर्ने, मरिसकेर हो त। हिजोका उपासक एक वर्षलाई दिन टोटल गरिसकेका थिए, त्यसमा के दिन आएन अरे? हो त्यसरी आफूले चाहिँ मरुदिनलाई सम्झिँदै आफूले मैले धन्न नमर्दै दान गर्न पाएँ भनेर अपरा चेतना खुसी भएको हो, त्यही चेतनाले नै फल दिने हो नि त भने आफूले अर्को बाबालाई मागे नि नमागे नि मिल्छ। तर मझिमा दान भनेको चाहिँ आफूले त्यसरी माग्यो भने बीचको दान मात्र भइदिन्छ। अनि पण्डित दान भनेको चाहिँ उत्तम दान भनेको चाहिँ नामलाई पनि चाहिएन, यो नाम खान त हुँदैन, यो चाहिँ मैले बुझ्दै गरी भनेको है, किनकि हीन दान त मन पर्दैन नि, अनि हो त्यसलाई गर्नु पनि हुँदैन अरे हीन दान, त्यस्तै फल मिल्छ नि त नराम्रो। अनि त्यहाँबाट अर्को बिच्चाको दान पनि स्वर्गहरू पनि नमागिकन। अनि अर्को चाहिँ नि पण्डित दान भनेको चाहिँ नि यो दानको कुशल पुण्यले यो संसार दुःख चक्रबाट छुटकारा हुन पा भनेर दान गरेको। जाति जरा व्याधि मरणले भरिएको संसार भने कुनलाई बताउनुहुन्छ? आफ्नै शरीर हो, संसार भन्ने बाहिर छैन, जन्मिँदै मर्दै गर्न परेको संसार यही शरीर हो। यस्तो जाति आमाको पेटबाट कति दुःखले आउनु परेको भनेर अलिकति ज्ञान लाउने भने थाहा भइहाल्छ। अब आफूले आँखाले पनि देखेको हुन्छ सानसाना बालकहरू पेटबाट बाहिर आएका, अनि मच्छरले टोक्छ, आफूलाई थाहा देखिन्छ, देखिन चाहिँ आफूलाई होसै हुँदैन। साँच्ची ज्ञान अलिकति लगाएर हेर्ने हो भने देखिन्छ, यति दुःखले म पनि आएको रहेछु जातिबाट, अनि अहिले दिन प्रतिदिन बुढो हुँदैछु, अनि रोगी हुन जाँदैछु, मर्न जाँदैछु, यो दुःखबाट छुटकारा हुन पा भनेर दान गरेको चाहिँ उत्तम दान हुन्छ। ओएमा आफूलाई जस्तो दान लिन मन लाग्छ त्यस्तै लिएर संसारी यात्री भएर हिँड्न सकिन्छ। अरन्त नउन्जेल त हिँड्न पर्छ नि, इच्छा भए नि हिँड्न पर्छ, इच्छा नभए नि हिँड्न पर्छ। हिँड्दाखेरि कतिजना अरे? एक्लै संसारी यात्री भएर एक्लै हिँड्न पर्छ। त्यतिखेर आफूले दानको खाजा लिएर हिँड्नेछ भने चाहिँ राम्रो भव अनि भोग सम्पत्तिहरू मिल्छ भनेर भगवानले। अनि त्यहीँनिर अंगुत्तर निकाय पञ्चक निपातमा दानलाई भन्दाखेरि सिंह सेनापति भन्ने उपासकले आएर भगवानलाई बिन्तीहरू गर्छन्, अनि त्यहाँबाट निमन्त्रणा गर्छन् भोजनको लागि। अनि भगवान अरे उनले पनि बिन्ती चढाएका, भगवान अरे दान गर्ने व्यक्तिले फल पाउने यो यो पाएको छ भनेर जान्न सक्छ अरे, जान्न सक्ने के के छन् हो त्यो तपाईँले बताउन सक्नुहुन्छ अरे। उनले भन्न खोजेका चाहिँ भगवान दान गर्ने व्यक्तिले अहिले मैले दान गर्दैछु भनेर हो त्यो फल पाउन सक्ने के के पाएको हुन्छ हो त्यो फल देखाइदिन सक्नुहुन्छ भन्दै बिन्ती चढाएका। किनकि दान गर्ने व्यक्तिले फल थाहा भयो भने झन् धेरै बल्ल गर्ने इच्छा हुन्छ, फलै थाहा छैन भने सित्तीमिति दान गर्ने चित्त आउँदैन। त्यही भएर भगवानले पनि अरू अरू पालीमा पुण्य गर्छु भन्ने चेतना भयो भने मात्रै नि कति हो कति हो अरे। उपमा आज देशना कार्य छ भनेर देशना सुन्न जान्छु भन्ने कुशल हो कि अकुशल हो? हो त्यो चेतना भएको नै कति हो कति हो अरे पुण्य। अहिले त तपाईँहरू घरबाट भन्नुभएको मात्र होइन, आइ पनि पुग्नु भएको छ भने कति पुण्य भएछ भन्ने तुलना गर्ने ढक त राजु त्यति धेरै पुण्य भएको हुन्छ अहिले आफूलाई। तर त्यो पुण्यलाई थाहा भयो भने बल्ल सधैँ घरमा पनि सिडीमा सुन्ने इच्छा, त्यो चाहिँ मैले थपिदिएको है। अहिले यहाँनिर तिनले पनि दान गर्दाखेरि आफैलाई थाहा हुने फल छ भने भगवान बताइदिन सक्नुहुन्छ, बताइदिनु न भन्दा सिंह सेनापतिले बिन्ती चढाउँदाखेरि भगवानले बहुनो जनस पियो होती मनापो अरे धेरैले दान गर्ने व्यक्तिलाई माया गर्छन् अरे। दान गर्ने व्यक्तिले हो त्यो फल पाउँछ अरे, धेरैको माया पाउँछ अरे। बहुनो जन सपियो होति मनापो सन्तोष सपुरुष भजन्ती अरे। सज्जन व्यक्तिहरूले पनि आफ्नो दान गर्ने व्यक्तिलाई आएर संगत गर्छ। यहाँनिर त दान गर्नुहुन्छ भन्दै सज्जन व्यक्तिहरूले संगत गर्छन् भने सज्जन व्यक्तिले संगत गर्दै भन्ने बित्तिकै उसको लागि कुशल पुण्यको बाटो मात्र खोलिदिन्छ सज्जन मित्रहरूले। हो त्यो फल पनि दान गर्ने व्यक्तिलाई मिल्छ कि मिल्दैन? अहिले दुईटा भए। बहुनो जनस पियो होति मनापो सन्तोष पुरुष भजन्ती कल्याण कितो सदो अबुगच्छति अरे। कल्याण कीर्ति अरे राम्रो फैलिन्छ अरे। यहाँले दान गर्नुभएको भन्दै राम्रो मात्रै फैलिन्छ, हो त्यो लिन पनि इच्छा हुन्छ धेरैमा। दान गर्ने व्यक्तिलाई त्यो फल मिलिहाल्छ अरे, आफैलाई थाहा हुने है। अनि अर्को चाहिँ नि मान्छेहरूको बिचमा जान पर्यो, भिक्षुहरूको बिचमा जान पर्यो, अनि राजाहरूको बिचमा, व्यापारीहरूको बिचमा, जसको पनि बिचमा जान पर्यो भने अरे दान गर्ने व्यक्ति हो भने सिधै जान सक्छ, अज्ञ जग्गा पनि पाउँछ। यो पालीमै आउँछ है। यसरी त्यो फल पनि इच्छा भएकालाई दान गरेको छ भने त्यो जग्गा पनि मिल्छ अरे, त्यो फल मिल्छ अरे। अनि त्यहाँबाट कायस वेदा परम मरणा सुगतिम उपपज्जति अरे। अर्को नम्बर 5 को चाहिँ कायस वेदा, यो काय शरीर त एक दिन मरेर जान्छ। हो यसरी मरेर गयो भने पनि त्यो दान गर्ने व्यक्ति हो भने सुगतिम स्वर्गलोकम उपपज्जति अरे। सुगति भन्ने स्वर्गलोकमा उपपज्जति उत्पत्ति हुन पाउँछ अरे। 5वटा फल मिल्छ के गर्ने व्यक्तिलाई भनी। अनि उनले आएर भगवानलाई बिन्ती चढाउँछन् फेरि, भगवान अहिले तपाईँले बताउनु भएको देशनालाई अरे चावडा चाहिँ नि तपाईँलाई विश्वास राखेर मैले विश्वास यो दानले फल मिल्छ भन्ने मलाई विश्वास भएको होइन अरे। अहिले मैले दान अब भगवानलाई निमन्त्रण गरेर दान गरेका हुँ नि त, अनि मैले अहिले दान गर्दा गर्दै नै मलाई नै थाहा भएको छ कि यी चारवटा फल मलाई मिलेको छ अरे, आफूलाई नै थाहा छ अरे। चावडा अघि भन्यो नि धेरैले माया गर्छन् भन्ने चावडालाई एउटोलाई चाहिँ नि अरे भगवानको सर्वनियुक्त ज्ञानलाई विश्वास गरेर अघि भने नि भगवानले झुटो कहिले बोल्नुहुन्न, सत्य मात्र बोल्नुहुन्छ। भगवानको सर्वनियुक्त ज्ञानलाई विश्वास गरेर काय यो शरीर मरेर दान गर्ने व्यक्ति सुगति पुग्छ भन्नेलाई पनि मैले विश्वास गर्छु भनेर पाँचवटालाई नै विश्वास गर्छन् र अनि उनले भगवानलाई बिन्तीहरू चढाउँछन्। अहिले भन्न खोजेको चाहिँ नि अर्को भवमा सुख लिने इच्छा भएको 3 नम्बरकोमा दान गरेको व्यक्ति अर्को भवमा सुख मिल्छ। यही भवमा पनि चारवटा फल आफैलाई मिलिरहेको हुन्छ। लिन मन लाग्छ भने सम्पूर्ण अहिले यो बाँचेको समयमा लिन पर्छ, जे लिन मन लाग्यो त्यही पाइन्छ। अनि मेरो गुरुको शब्द यो जग्गामा याद आयो। गुरुले के भन्नुभएको छ त भन्दा यो शरीर भनेको उहाँले भन्नुभएको पैसा जस्तो हो अरे। उहाँले अनुमान लाउनु भएको अरे पैसाले जे किन्दा त्यही मिल्छ मिल्दैन, किन्न हुने चिजहरू हो त्यो। यो शरीर पनि पैसा जस्तो हो अरे, जस्तो पुण्य लिन मन लाग्छ त्यस्तै किन्न सकिन्छ। उया उसा पुण्य यो शरीरबाट लिन्छु भने नि पाइन्छ, देशना सुने पुण्य लिन्छु भने नि विचार्नुहोस् है, आफूलाई जे लिन मन लाग्छ त्यही किन्न पाइन्छ। यो शरीरले पनि पैसा चाहिँ नि आफ्नो हातमा छ भने आफूले पैसा भनेको चाहिँ नि अझै अलिकति पैसाको किम्मत छ कि भन्नु जस्तो है, अलिकति पैसा खिँदैन नि त, दिन प्रतिदिन बुढो हुँदैन, यो शरीर त बुढो हुन्छ। पैसा जति साट्ने चाहिँ हो अरे, तर पैसा जतिको पक्को पनि छैन। किन भन्दाखेरि आफैलाई थाहा हुन्छ नि, अलिकति वृद्धकालले सतायो भने ध्यान बसु भने पनि अब स्वास्थ्यलाई हेर्दा हेर्दै ठिकै बनाइदिन्छ भने अहिले भएको समयमा जस्तो किन्न मन लाग्छ पैसा राम्रै हुँदै किन्न पर्छ, जस्तो पुण्य लिन मन लाग्छ त्यस्तै लिन पर्छ अरे। अर्को भवलाई सुख लिने इच्छा भएका यानि संसार हिँड्दै गरेका संसारी यात्री भएर हिँडेका प्राणीहरूले आफ्नो बाटो अघि बनाउने चाहिँ दान गर्नु अरे। 3 नम्बरमा, नम्बर 1 मा श्रद्धा, नम्बर 2 मा शीलमा नि कति प्रकारले जोगिनु अरे, अनि दान पनि गर्नु। सदा शीलेन सम्पन्नो वदन्यु वित मच्छरो अरे, वदन्यु अरे ज्ञानी, ज्ञान पनि हुनु अरे। नम्बर 4 मा के हुनु अरे? दिठधम हितथाय सम्पराय सुखाय च एवमेतम गहठानम चागम पुण्यम पवड्डति अरे। अहिले भने गृहस्थी व्यक्तिले बसेर यो भव पनि परलोक पनि सुख लिने इच्छा भएकाले 8वटा धर्मले पूरा गर्नु अरे। दिट्ठ धर्म हिताय, यही भवमा नि सुख शान्ति भएर अर्को भवमा नि सुख शान्ति भएर चागो पुण्यम पवड्डति, कुशल पुण्यहरू नि धेरै बढेर आउँछ अरे। एउटा श्रद्धा, नम्बर 2 मा शील, नम्बर 3 मा दान, अर्को नम्बर 4 मा ज्ञान। अब चाहिँ साधारण कानले सुनेर ज्ञान चाहिँ अलिकति तेज गराएर सुन्नु होला, मनलाई बाहिर जान नदिकन। नम्बर 4 मा के हो अरे? ज्ञान। ज्ञान अरे। अहिले आफू यति दुःखले त आइयो, समय अलिकति निकालेर भने 1 घण्टा, किनकि विद्वानहरूले धेरै पुण्य यानि धेरै चिज लिन धेरै हित कल्याण हुने देखेछन् भने थोरैलाई त्याग गरेर लिन्छन् अरे। आफूले घरको कामहरू त अहिले यो 1 घण्टा थोरै धेरै त हुनेलाई समयलाई त्यो नोक्सानलाई राखेर धेरै मिल्छ भन्दै आएको समयमा धेरै फाइदा उठाउन पर्छ। विद्वानहरूले सुख धेरैलाई लिन मन लाग्यो भने थोरै सुखलाई त्याग गरिदिन्छन् अरे। भगवानले पनि बताउनु भएको छ नि त, मच्चा रे मच्चा सुख परिचागा पसेच वेपुल सुखम चजे मता सुखम धीरो सम्पसम वेपुल सुखम अरे। धीरो जो विद्वान व्यक्तिहरूले वेपुल सुखम धेरै सुखलाई पसेच देखेका व्यक्तिहरूले मत्ता सुख परिचागा थोरै सुखलाई त त्याग गरिदिन्छन् अरे। अहिले घरमा यानि व्यापारमा अलि छुटछुटो बानी कुदेर एकैछिन त थोरै धेरै त आफूले त्यो सुखलाई त्यागेर आएको व्यक्ति धेरै देख्ने व्यक्तिले मात्र थोरै सुखलाई त्याग्छन्। कस्ताले चाहिँ त्याग्छन् भन्दाखेरि विद्वान व्यक्तिहरूले धेरै सुखलाई धेरै फाइदा मिल्नेलाई देखेका हुन्छन् भने अहिले तपाईहरूलाई धेरै फाइदा भइरहेको छ। हो त्यो समयमा आफूले ज्ञान लाएर सुन्न सक्नुहोला भन्दै फेरि मित्री राखेर 4 नम्बरमा के हुनु अरे? अर्को भवमा सुख मिल्ने। अब अर्को भव भन्ने तपाई हामीहरू यत्तिकै भुलेर हुँदैन। किम नुहासो किम आनन्दो निचम पजलिते सती अन्धकारेन ओनन्दो किम गएन सती अरे। किम नुहासो केलाई हेरेर हाँसिरहेका छौ? मैले यो देशना गरिरहेको थिएँ नि, केलाई चाहिँ हेरेर यो संसारमा हाँसिरहेका छौ अरे। किम आनन्दो केलाई देखेर आनन्द परेर बसिरहेका छौ अरे। अन्धकारेन ओ नन्दो, यो संसार अन्धकार छ अरे। कहाँ जाँदैछु नि थाहा छैन, के गर्दैछु नि थाहा, अनुमान लाग्यो नि कति अन्धकार छ, जाने एक्लै डर लाग्दो संसार, आएको नि एक्लै, दिन प्रतिदिन बुढो हुनु, रोगी हुनु, मर्न पर्ने दुःख ठिक्क परिरहेछ अघि। त्यस्तो दुःखको संसार यो छ भने हो यस्तो अन्धकारले ढाकेको संसारलाई किन्नु हाँसो, केलाई हेरेर हाँस्न सकिराखेका छौ अरे। किम आनन्द हो, केलाई हेरेर चाहिँ आनन्द भएर बस्न सकिराखेछौ अरे। अन्धकारेन ओ नन्दो पदिपम किम नगवे सथ अरे। पदिपम भने जो शान्ति सुख निर्वाणलाई किम नगवे सथ, किन चाहिँ जान खोज्दैनौ, यानि जानको लागि अब इच्छाबाट मात्रै हुन्न नि त, सिक्न पर्छ आफूले कोसिस गरेर कसरी निर्वाण जाने भन्ने। अहिले भन्दै आएको चाहिँ अर्को लोकमा सुख मिल्ने कारण चाउरा।
त्यसमा साथसाथै मैले अर्को सूत्र हालेर चाहिँ अर्को भव मात्र होइन निर्वाणसम्म जानको लागि कोसिस गर्न पर्छ भन्नेलाई साधारण ज्ञानले सुनेर हुन्न भनेको चाहिँ त्यसलाई भनेको। आफूले यस्तो अन्धकार संसारलाई हेरेर बस्नु त, आनन्द भएर बस्नु त मूर्खता हुन्छ। दिन प्रतिदिन वटोगे संसरन्तानम सतानम निच पीलिते खन्दे पजयितुम दानी पजयेत पदानिका। वटोगे संसरन्तानम अरे यो वट भन्ने घुम्ने, क्लेशवट, कर्मवट, विपाकवट, त्यहाँ चक्रमा छ नि। क्लेशवट भनेको दुःख दिने वट, अनि क्लेशले दुःख दिएपछि विपाकबाट अनि शरीर लिन पर्यो कि परेन? पर्यो। अनि कर्म फेरि यही शरीरबाट हुन्छ, फेरि अनि अर्को भावमा दुःख मिल्छ भने क्लेश सताउने अनि विपाकबाट मिल्छ क्लेशले गर्दा, फेरि यो विपाकबाट कर्मबाट फेरि गरिन्छ काय वचन मनबाट, अनि फेरि अर्को भव मिल्छ भने त्यसलाई घुमेको भनिन्छ। हो त वटलाई अरे वटोगे संसरन्तानम सत्तानम निच्च पिलिते, त्यो वट घुम्दाखेरि पनि अरे निच्च पिलिते अरे सधैँ नै दुःख पाएर घुम्न परिरहेको छ अरे। घुमेको नि अरू होइन, शरीर लिएर हिँड्ने व्यक्ति। वटोगे संसरन्तानम सत्तानम निच्च पिलिते खन्दे पजयितुम दानी पद हेथ रे। इदानी अहिले यो भगवानको शासन भएको यो समयमा खन्द पजयेथ, यो खन्द भन्ने यो दुःख शरीरलाई त्याग गर रे। त्याग गरिएन भने आफूले फेरि दुःख पाइन्छ। दुःख दिने बाहिरबाट हो कि यही शरीरले हो? कमसे कम हो त्यो ज्ञान चाहिँ हुन पर्छ रे। तल्लोमा है ज्ञान भन्ने बित्तिकै ज्ञान धेरै प्रकारका छन्, त्यसमा सहीलाई एउटै याद गर्नुहोस्, सहीलाई जानेको ज्ञान। केलाई जानेको अरे? मगानम अठङ्गीको सेठो सच्चानम चतुरो पदा भन्नुभएको छ नि त धर्मपदमा। सच्चानम जो सत्यहरू मध्येमा चतुरो पदा चार आर्य सत्य सबसे उत्तम हो, यानि सही हो अरे। अरू भनेको बनाएको मात्र हो, प्रज्ञप्ति भनिन्छ नि, आफूले यो लोकमा चलन मात्र गरेको हो। साँच्चीमा सत्य भन्ने चार आर्य सत्य हो, त्यसमा नमरेकमा दुःख सत्य भन्ने अरू होइन यो शरीर। अघि भनेको वटोगे संसरन्तानम सत्तानम निच्च पीलिते, सत्तानम जो सत्व प्राणीहरूलाई निच्चम पीलिते जतिखेरै पनि दुःख दिइरहेको छ अरे। केले भन्ने भने आफ्नै शरीरले। अल्छी नमान्नुहोस् है, आफ्नो बारेको देशना हो है। आफूलाई बाहिरबाट आएर दुःख दिने होइन, यही शरीरबाट दिन प्रतिदिन बुढो हुने, रोगी हुन पर्ने, मर्न पर्ने बाहिरबाट आउने होइन नि। शोक चिन्ताहरू सम्पूर्ण यही शरीरबाट आउँछ हो त्यो। अब त्यसरी दुःख दिनेलाई सुख सत्य भन्ने कि दुःख सत्य? त्यसा सच्याउछ भन्ने सुन्नुभएको छ होला। एउटा सत्यमा चार चारवटा भन्नुभएको अति नै फिजार दिनुभएको छ हो। त्यसमा दुःख सत्यलाई चार प्रकारले बताउँदाखेरि पिलनटो शङ्ख तटो सन्तापो विपरिणामठो दुःख सच्चतारो एते दुःख ठाती पउच्चते अरे। दुःखलाई फिजार्दाखेरि चावडा निस्किन्छ अरे। पिलनठो जतिखेरै पनि सताउने भएको, शङ्ख तठो जतिखेरै पनि बनाइदिन पर्ने, पिलनठो शङ्ख तटो विपरिणामठो जतिखेर नि आफूले त्यसलाई बिग्रिरहेछ अरे। अनि अर्को सन्ताप हो अरे, पीर शोक चिन्ता पनि भइरहेछ अरे। चारवटा भन्नुभयो, पिलनठो शङ्खतटो सन्तापो विपरिणामठो। याद गर्न सक्नुभयो? चारवटा। पिलनठो भनेको जतिखेर पनि सताइराख्ने अरे। धेरै सताउने केले सताउँछ? शरीरले सताउँछ। अरूले सताएको एकैछिन, छोराछोरीले सताएका धेरै सताउन सके पार अब आफूलाई अनुमान लाउनुहोस् दुःख भयो कति सताउँछन् भन्ने हो। त्यहाँनिर छोरछोरीले सताउने भनेको एकैछिन, यानि 5 घन्टा।
धेरै भन्दा कि थोरै मलाई थाहा भएन, 5 घण्टा सताउलान् छोराछोरीले पनि। 24 घण्टामा 24 घण्टा नै सताउने चाहिँ केले हो? त्यति दुःख दिन्छ यो शरीरले। पिल नठो जतिखेर सताउने, पिल नठो सङ्कट ठो जतिखेर नै बनाइदिइराख्न पर्छ अरे। अहिले बस्यो 2 घण्टा भन्यो भने डराउनुहुन्छ होला, प्रष्टै है। किन भन्दाखेरि किन गरिदिइराख्न पर्छ, बनाइदिइराख्न पर्छ अरे। त्यो दुःख बस्थ्यो हुन्न, उठ्थ्यो हुन्न, धेरै उभिन नि सकिन्न, फेरि हिँड्यो सकिन्न, सुतो एउटै एरिया पदमा बस्ने भने सकिँदैन। घरिघरि बनाइदिनु नि सुख हो कि दुःख हो? त्यो काम पनि यही शरीरले अराउँछ। त्यो 2 नम्बर पिलनठो सङ्कटठो सन्ताप हो अरे, जलाउँछ पनि अरे, बाहिरबाट जलाउने होइन, यही शरीरबाट। अरूले अलिकति आँखा बाङ्गो गराएर हेर्ने बित्तिकै जलाइहाल्छ। पर कुरा गर्दैछन् आफूलाई हेरेर भने नि बाहिरबाट हो कि शरीरबाट? शरीरबाट। सन्ताप विपरिणामठो अरे, जतिखेर पनि बिग्रिराख्ने दुःखले नि सताइराखेको छ अरे। एक क्षणी पनि नित्य भन्ने छैन। उपमा अहिले यहाँ उचाल्दा कटोरो देखियो होइन, अहिले छ, अहिले मेल्ला देखाएको होइन है, तपाईँलाई प्रष्ट बनाएको। अहिले यो जो एकैछिन पनि नित्य देखियो, अड्याउँछु भन्दा हुन्छ। जतिखेर पनि यो छ द्वारबाट, देख्नेबाट, सुन्नेबाट, गन्ध जान्नेबाट, रस जान्नेबाट, कायबाट, मनबाट, छे द्वारबाट नै कति बन्दै बिग्रिँदै भएको छ भनेर जान्न मन लागे चाहिँ आफ्नो सती समाधि ज्ञान जति छ त्यति जान्न सकिन्छ। भगवानको सर्वनियुक्त ज्ञानले चाहिँ 1 लाख करोडौं चित्त अरे, एक यसरी चुड्की बजाएको समय जतिमा 1 लाख करोडौं चित्त उत्पत्ति विनाश हुन्छ अरे। त्यो क्षणिकमा तपाई हामीहरू सबैको चित्त त्यति बन्दै बिग्रिँदै भएको हुन्छ अरे। रूप चाहिँ नि गरे गाँठा भन्ने सुन्नुभएछ नि, भगवानले भर भन्नुभएको किन पनि त्यो चाहिँ भगवानको ज्ञानले हो। अनि आफैले पनि ज्ञान जति छ त्यति देख्न सकिन्छ। हो त्यसरी पनि जतिखेर पनि बिग्रेर पनि सताइराखेको यही शरीरले हो, बाहिरबाट आउने होइन अरे भनेर कमसे कम सम्पूर्ण दुःख जति यही शरीर हो भनेर दुःख सत्यलाई जान्ने ज्ञान हुन पर्छ रे। यो चाहिँ अर्को भवमा पनि पुरै जानिएन भने पनि अर्को भवमा त सुख पाइन्छ पाइन्न, किनकि 4 नम्बरमा ज्ञान भन्ने छ नि त। पुरै जानियो भने त शान्ति सुख निर्वाण प्राप्त हुन्छ। आज चाहिँ अर्को भव मात्रै होइन, तिनटै, यो लोक पनि अर्को लोक पनि, लोकदेखि बाहिर पनि निर्वाण सँगै आफूलाई जति ज्ञान छ त्यति बुझ्न सकिन्छ। यति बुझ्नुहोस् कि ज्ञान भनेको सहीलाई जानेको ज्ञान, सही भनेको अरू होइन। 4 आर्य सत्यमा नमरे दुःख सत्य। भन्तेजीले 4 आर्य सत्य हामीले सुनेको भन्दै हुनुहुन्छ, त्यो मन लियो भने बुझिन्न है धर्म। सत्य साधुतरम रसनम भन्नुभएको छ नि त आलावको सूत्रमा। साँच्ची सत्यभन्दा अर्को रस भन्ने छैन, जति सुने नि सुनम सुनम हुन्छ। त्यही भएर भन्तेजीले नि 5 मिनट कहिले काहीँ कटाइदिनुहुन्छ बुझाउन धेरै भएर है। अहिले यहाँ भन्न खोजेको चाहिँ आफूले कमसे कम यो दुःख सत्य हो भनेर बाहिर होइन यही शरीर हो भनेर अघिको 4 प्रकार भने नि, पिलनटो सङ्कटो सन्तापो विपरिणामथो दुःख सच्चतारो एते एते अहिले भनेका यी 4 प्रकारका दुःखहरू चाहिँ नि दुःख ठाती दुःख नै हो भनेर पौचते भन्न पर्छ अरे। दुःखलाई के चाहिँ दुःख हो भनेर जान्न मन लागेछ भने हो यो धक तराजुले तुलना गर्नु अरे। गुरुले भन्नुभएको यो चाहिँ आफूलाई दुःख हो कि सुख हो भनेर जान्न मन लाग्यो भने यी चावडा छ भने त्यसलाई दुःख ठाती पौचरे भनेर साँच्ची नै दुःख हो भनेर भन्नु अरे। अनि हो ती चावडा कहाँ छ भनेपछि आफूले यो शरीरलाई दुःख सत्य हो भनेर जान्ने ज्ञान हुन पर्छ अरे। अनि अर्को समुदय सत्य, समुदय भनेको दुःख बनाउने कारण, त्यसलाई नै चार चारवटा गरेर बताउनु भएको छ। त्यसलाई चाहिँ छोटकरीमा एउटै भन्छु।
समुदय सत्यलाई चारवटा बताउँदाखेरि पलिबोधठो बताउनु भएको छ पिच्छेमा। पलिबोधठो भनेको अब तृष्णा हो नि, समुदय सत्य हो त। तृष्णाले के गर्छ त भन्दा नम्बर एकमा दुःखलाई खोज्छ रे। दुःख बनाउने कारणलाई हो यो ढकतराजु चारवटाले तुलना गर्नु अरे। दुःख दिने हो कि सुख दिने हो कारण हो भन्ने जान्न मन लागे पारे। अहिले भगवानले चाहिँ समुदय सत्यमा केलाई बताउनु भएको छ? तृष्णा हो होइन भन्दै आफै तुलना गर्नु पर्यो नि। अब दुःखको कारणलाई बताउँदाखेरि चारवटा बताउँदा नम्बर एकमा दुःखलाई खोज्छ रे, नम्बर दुईमा दुःखलाई ल्याएर दिन्छ रे। मिल्दैन है, एउटा खोजेको अर्को ल्याएर दिएको। नम्बर एकमा खोज्छ, नम्बर दुईमा ल्याउँछ, नम्बर तीनमा बाँधिन्छ रे। दुःख कस्तो रहेछ? ए नम्बर एकमा खोज्छ, नम्बर दुईमा दिन्छ, एउटा सामान दिए जस्तो दुःख ल्याएर दिन्छ। नम्बर तीनमा त्यही दुःखलाई, नम्बर चारमा अब यो तृष्णा भनेको घर जमलामा बसेको दुःख हो नि, म त्यागी हुन्छु यानि देशना सुन्न जान्छु, शिविर चढ्न जान्छु भनेको चित्त राम्रो हो कि होइन? समुदय सत्य भन्ने तृष्णा आइदियो भने फेरि निस्किन दिँदैन भन्ने पलिबोधठो भन्छ पालीमा 4 नम्बरको। भनेपछि कति दुःख लाग्दो रहेछ, राम्रो एउटा दिँदो रहेछ भने त्यसलाई दुःखको कारण भन्ने कि सुखको कारण? दुःखको कारण। समुदय सत्य भन्ने तृष्णा अरू होइन, चाहियो चाहियो भन्ने म बिहानदेखिबाट चाहियो भनेर बेलुका सुतुन्जेलसम्म चाहियो भन्ने चित्त हो। त्यो आफूले चित्त भयो भने दुःखलाई खोज्छ अनि दुःखलाई ल्याएर दिन्छ। अरूलाई दिने होइन है, आफैलाई। अब अरूको मन हो त होइन नि, दुःख दिने बाहिरबाट होइन नि त, सुख दिनेबाट, सुख पनि दिने बाहिरबाट होइन। पहिला दुःख खोज्छ, ल्याएर दिन्छ, त्यही दुःखलाई अनि कहिले कथमकाल अलिकति निस्किन खोज्यो भने निस्किन दिन्न हो। त्यसलाई उपमा दिँदाखेरि जेलखानमा बस्दाखेरि अरे एउटा व्यक्ति 3 नम्बरको त भयो नि, जेलखानमा बाँधियो, अनि त्यहाँबाट 4 नम्बरकोलाई जनाउँदाखेरि उपमा दिनुभएको। अब जेलखानमा परेको व्यक्ति 4 नम्बरमा बाँधियो, अनि जेलखानबाट अब अलिकति आँखा छलेर निस्किन खोजेर अलि पर पुगेर फेरि पुलिसहरूले समातेर ल्याए भने अघिको भन्दा धेरै दुःख चुटेर झन ठुलोमा हालिदिन्छन् जस्तै, त्यस्तै पलिबोधठो भन्नेले झन धेरै दुःख दिन्छ भनेर त्यो चाहिँ समुदय सत्यलाई 4 प्रकारकाले बताउनु भएको छ भने दुःख भनेको यस्तो दुःख दिने कारण यो समुदय सत्य यी 4 प्रकारले यसरी दिँदो रहेछ भने अनि त्यसलाई दुःख दिने कारण भन्न पर्छ। साँच्ची दुःख दिने कारण नै हो भनेर आफ्नै ज्ञानले जान्न पर्छ है। अहिले त भगवानले त तपाईँ हामीलाई सहयोग गरिदिनु भएको नि अन्धकारमा बसेका भएर। अहिले भगवानको उपदेशको सहयोग लिँदै आफ्नो शरीरमा अनुमान लाउँदै सुन्न पर्छ। शरीर भनेको के सत्य अरे? तृष्णा भनेको समुदय सत्य हो। ती 4 प्रकारले दिन्छ रे। अनि निरोध सत्यलाई नै त्यसरी 4 प्रकारले बताउनु भएको छ। असंखत्व अमठत्व संस्कार अरूले बनाएको होइन अरे, शान्ति सुख निर्माण हो अरे, कसैले बनाएको नि होइन, साँच्ची मर्न पनि पर्दैन अरे निर्माणलाई बताउँदाखेरि त्यसरी नै 4 प्रकारकाले बताउनु भएको छ। अनि अर्को निर्वाण भनेको साँच्ची शान्ति सुख भनेको अरू होइन, साँच्ची नै निर्वाण नै हो भनेर त्यो निर्वाणलाई पनि जान्न पर्छ अरे। सुख भनेको यो भन्ने जान्ने ज्ञान हुन पर्छ 3 नम्बरमा। 4 नम्बरमा चाहिँ निर्वाण जाने बाटो नै अहिले भन्ने जो चारवटा नै ले साँच्ची निर्वाणले जाने बाटो हो भनेर जान्नु अरे। अब चारवटा चारवटा भन्दा धेरै भयो भने एउटैलाई याद गर्दा नि हुन्छ। सम्मा दिट्ठी के हो? राम्रो देख्ने। दुःख भनेको यो हो, त्यसलाई नै मार्ग सत्य भनेको हो नि त। दुःख भनेको यो शरीर, अहिले 4 प्रकारकोले। समुदय सत्य भनेको यो तृष्णा हो। निरोध सत्य भनेको शान्ति सुख निर्वाण मात्र हो। छोरा छोरी धन सम्पत्तिले दिने भनेको एकैछिनको मात्र हो, सुखै होइन त नभनौँ न।
अहिले फेरि मलाई सुख मिलिरहेको छ भन्ने हुन्छ कि भन्दै भगवानले नि सुख थोरै छ भन्नुभएको छ, बुझ्नुभयो नि, सुख थोरै छ अरे। पञ्चकामगुण भनिन्छ नि त, देख्नलाई, सुन्नलाई, गन्ध जान्नेलाई, रस जान्नलाई, अनि कायामा जो फड्ब जान्नको लागि भएको पञ्चकामगुणले मत्ता सुखा थोरै मात्र सुख छ, बहु दुःखा रे धेरै दुःख छ रे। अट्ठी कङ्कलुपमा कामा पनि भन्नुभएको छ। हो जसरी आफूले थोरै मात्र सुख छ यो पञ्चकामगुणबाट साँच्ची सुख भनेको अमत्तठो, कहिले मर्न नपर्ने भनेको निर्वाण हो। त्यो जग्गामा म जान कोसिस गर्छु, हो त्यो निर्वाण शान्ति सुख भनेर निर्वाणलाई जान्ने ज्ञान पनि हुनपर्छ। अनि अर्को हो त्यही जान्ने ज्ञानलाई भाविता बहुलिकता। धर्मचक्रमा भगवानले मार्ग सत्यलाई के गर्नु भन्नुभएको छ? भावना, धेरै भावना गर्नु, अघि जान्दै गरेको ज्ञानलाई भावना गर्नु अरे भनेर यसरी चार आर्य सत्यलाई जानेको ज्ञान हुनपर्छ। यो चार आर्य सत्य भनेको साधारण सजिलै सुनेर बुझेर हुँदैन। यत्तिकै आफूलाई असमुदय सत्य, दुःख सत्य, निरोध सत्य, मार्ग सत्य भन्न त सजिलो भयो होला, साँच्ची ज्ञानले स्वीकार नगरुन्जेल निर्माण भन्ने पाइँदैन। निर्माण देख्ने नै त्यही चार आर्य सत्यलाई जानेकोलाई नै श्रोतपन्नले जानेको भने श्रोतपन्न मुताबिककोलाई जानेकोलाई श्रोतपन्न, जान्ने अरूलाई हो त सही भएको नै त्यति चावडा मात्रै हो नि त, अरू छ त छैन। छोरो मान्छे, स्त्री पुरुष, सत्व प्राणी भन्ने छैन, सिर्फ त्यो चाहिँ पर्याप्ति गरेको मात्र हो। साँच्चीमा भएको चाहिँ चार आर्य सत्य मात्र हो नि त। अनि जान्न परेको नि अब भएकोलाई जान्ने कि नभएकोलाई? अनि भएकोलाई नै यो चाहिँ दुःख सत्य हो, यो चाहिँ समुदय सत्य, यो चाहिँ निरोध सत्य, यो चाहिँ मार्ग सत्य हो भनेर नै आफ्नो ज्ञान मुताबिकले जान्यो भने, श्रोतपन्न मुताबिकले जान्न पर्ने ज्ञान भयो भने श्रोतपन्न भइने हो। सकृतगामीले जान्न पर्ने जति, अनागामी अरहन्तले जान्न पर्ने जति जान्यो भने आफै भइन्छ, अरूले बनाइदिएर नि हुँदैन, सिंह पनि पलाउँदैन। अरू दुःख भनेको यसरी त्यसरी आफूले जान्न पर्छ, यत्तिकै भाषालाई जानेर हुँदैन, साँच्ची ज्ञानले नै स्वीकार गर्नुपर्छ है। अनि हो त्यसलाई अहिले नै अब 20 मिनटमा त सम्पूर्ण चार आर्य सत्यलाई बुझाउन सक्ने ज्ञान ममा चाहिँ छैन, र तपाईँलाई चाहिँ खोजी गर्नको लागि एकैचोटि भनिदिइरहेको है। त्यो चार आर्य सत्यलाई बुझ्नलाई कति जरुरत छ भन्दा भगवानले सच्च तायो भन्ने छ एउटा पिटकमा। हो त्यो जग्गामा भगवानले सती शत सूत्रलाई मैले शिविरमा पनि गरेको थिएँ, यहाँ पनि गर्न मन लाग्यो छोटकरीमा। सती शत सूत्रमा भगवानले सती शत भनेको भाला 100 पाली रोपाई खाएको भन्ने अर्थ आउँछ। हो त्यो चार आर्य सत्य धर्मलाई कसैले सुनाइदिन्छु, तिमीले जान्ने जेरी गराइदिन्छु भनेर कसैले भन्छ, अनि त्यसको साथसाथैमा तिमीलाई मैले सुनाउँछु अनि 100 पाली भालाले रोक्छु, बिहानमा 100, दिउँसोमा 100, बेलुकामा दिनको 300 पाली भाला है। त्यो सुनाउने व्यक्तिले भन्यो भने पनि तिमीले हाँसी हाँसी खप, त्यो रोपाइलाई खाओ अरे। त्यसले सुनाउँछु भनेको चार आर्य सत्य धर्मलाई चाहिँ सुन, फाइदा छ अरे, त्यो दुःख र त्यो साट्नलाई योग्य छ अरे। भनेपछि त्यति भन्दा अर्को जरुरत कति होला, बुझ्नुभयो नि त्यो चार आर्य सत्यलाई जान्न। किनकि चार आर्य सत्य भनेको बाहिर कथा जस्तो होइन नि त, सिर्फ एक पालि भगवान उत्पत्ति भएर एक पालि मात्र सुन्न पाइन्छ, भगवान उत्पत्ति भए मात्र सुन्न पाइन्छ भन्ने मैले घाउसी नै हालेर देशना गरेको थिएँ नि। हो यही चार आर्य सत्यलाई, चार आर्य सत्य एक पालि भगवान उत्पत्ति भएर मात्र एक पालि सुन्न पाइन्छ। अनि एकैछिन बाँचेको समयमा, भगवानको शासन अडिएको समयमा, अहिले एकछिन समय छ, यदि तपाईँ हामीले शासन नै भेटिएको थिएन भने सुन्न पाइन्थ्यो मान्छे भए तापनि। अब मान्छे नै नभइकन आफू अरू पशुहरू भइदिएको थियो यदि भने भगवानको शासन भगवानै उत्पत्ति भए पनि बुझ्न सकिन्थ्यो। कति मौका मिलेको छ भने अहिले त्यति अघि भगवानले उपमा दिए जति त खप्न पर्दैन नि, छोड्न परे एकैछिन 1 घण्टा जति छोड्न पर्ला कामहरूलाई, देशनाहरू सुन्नलाई। अब घरमा सिडीहरू जेबाट भनी अहिलेको युग त सजिलो नि छ नि चलाउन जान्ने हो भने आफूले त्यति जरुरत राख्नु अरे। त्यो दिनको 300 पाली भालाई रोपाई खाऊ अनि मैले चार आर्य सत्य धर्म सुनाइदिन्छु कसै गुरुले भन्यो भने सुन्नु फाइदा छ अरे। त्यो दुःखलाई त्यो सुनाउने व्यक्तिले दुःख दिएको भन्न पाइँदैन अरे। भगवानको सर्वनियुक्त ज्ञानले भन्नुभएको सती सत सूत्र भन्ने छ, त्यसमा बताउनु भएको। पनि साँच्चै नै आफूलाई त्यति दुःख, अब अलिअलि त दुःख त हुन्छ नि, अघिको विद्वान भन्ने बित्तिकै थोरै सुखलाई त्यागेर धेरै सुख लिनेलाई के भनिन्छ अरे? विद्वान। थोरै सुखलाई त्याग गरेर धेरै सुखलाई देखेका विद्वानहरूले चाहिँ थोरै सुखलाई त्याग गरिदिन्छ। हुन त केही नदिकन केही मिल्दैन नि त। आफूलाई दुःख लिन मन लाग्छ भने दुःख मिल्छ, सुख लिन मन लाग्छ भने अलिकति सुख त दिन पर्छ कि पर्दैन? अब अहिले 1 घण्टा तपाईँले सुख जो लौकिकको अलिकति त्याग गर्न पर्छ नि, अनि बल्ल यहाँको धेरै सुख मिले जस्तै आफूले हो त्यसलाई सुख दिएको चार आर्य सत्यको किम्मत बताउनु भएको है। सुन्नलाई सुनाइदिन्छु भन्यो भने ती गुरुले त्यसरी रोपाई खाऊ भने पनि तिनले दुःख दिएको भन्न पाइँदैन अरे, फाइदा छ। किन भन्दाखेरि भगवानले हे भिक्षुहरू हो अरे, तिमीहरू मात्र होइन अरे, म पनि अरे यो चार आर्य सत्यलाई जान्न नपाएर यो संसार घुमेको यति भयो भनेर तुलना गर्ने चिजै छैन। अनमतक संसारम पुब्बकोटि नपन्यायति अरे। अनमत भन्ने भनिदिनु भयो नि त, शब्दै नभएर यति भयो भनेर संसार तपाईँ हामीहरूको है जन्मिँदै मर्दै जन्मिँदै मर्दै कहिले पशु भयो, कहिले प्रेत भयो, कहिले नरकमा भयो, कहिले देवलोकमा भयो, कहिले ब्रह्मलोकमा, कहिले मनुष्यलोकमा गर्दै घुम्दै घुम्दै अहिले एकैछिन बाँचेर त बस्न पाइएको छ नि धन्न। अहिले एकैछिन है, अहिले एकछिनमा ग्यारेन्टी लिन सकिन्छ? सकिँदैन। हो त्यो समय यसरी जन्मिँदै मर्दै घुम्न परेको के ल्यायो भन्दा अहिले भनेको चार आर्य सत्यलाई नजानेर भिक्षुहरू तिमीहरू मात्रै घुम्न परेको होइन अरे, म भगवान पनि यो चार आर्य सत्यलाई जान्न नपाउँदाखेरि घुमेन परेको छ। यो चार आर्य सत्यलाई जान भन्दै सत्य चाहियो भन्नेमा सत्यको बारेमा कति जरुरत छ भनेर धेरै सूत्र बताउनु भएको छ भने तपाईहरूले चाहिँ बुझ्नुभयो भन्ने मैले विश्वास गरेको छु है। धेरै आफूलाई जरुरत छ चार आर्य सत्यलाई जान्न। चार आर्य सत्यलाई घरिघरि भन्दा नि केही हुँदैन, सुन्दा नि घरिघरि केही हुँदैन, एकखेप एकखेपको सुनाइ मिल्दैन नि त। शरीर भनेको के सत्य अरे? त्यति जान्ने ज्ञान हुनपर्छ अरे कमसे कम। अनि तृष्णा भनेको दुःखलाई खोज्छ, ल्याएर दिन्छ, बाँधिदिन्छ, छुटकारा हुन दिँदैन। हो त्यसरी बुझ्नु अरे। निर्माण भनेको शान्ति सुख हो, अनि अष्टाङ्गिक मार्ग भनेको मार्ग सत्य, निर्वाण जाने किस्ती यानि बाटो हो भनेर बुझ्ने ज्ञान हुनपर्छ भनेर भगवानले बताउनु भएको छ भने आफूले पनि किम नु हाँसो किम आनन्दो निचम पजलिते सती अन्धकारेण ओ नन्दो पदिपम किम न गवे सथ। अन्धकारेण यो अन्धकार रूपी शरीरमा बसेर किम नु हाँसो केलाई हेरेर हाँसिरहेका छौ, किम आनन्दो केलाई हेरेर आनन्द परिरहेका छौ अरे। किम नु हाँसो किम आनन्दो निचम पजलिते सती अरे, जतिखेर पनि सताइ पनि राखेको छ। मैले धेरै देशना छौनेर एकैचोटि भनिदिँदैछु है, समय छैन। आफूलाई जतिखेर पनि सताइरहेको यो शरीर छ पञ्चखण्डले, अनि अन्धकारले ढाकेको संसार छ, केलाई हेरेर हाँस्ने, केलाई हेरेर खुसी हुने, यो शरीर यो संसार रूपी यो बुमोरीबाट किन चाहिँ निस्किँदैनौ? यी दानी यो अहिले भगवानको शासन भएको समयमा, चार आर्य सत्य धर्मलाई बुझाउने गुरु भएको समयमा, देशिया भाषाबाट भने पनि बुझ्छु मैले, देशियाबाट भन्ने पनि सुन्न पाइन्छ, नेपालीबाट भने पनि सुन्न पाइन्छ। त्यो समयमा पनि किम नगवे सथ, किन चाहिँ त्यो बुमोरीबाट निस्किएर चार आर्य सत्यलाई जानेको नै निस्केको हो नि त, त्यहाँबाट किन चाहिँ निस्किने इच्छा गर्दैनौ, निस्किया हो भन्दै धर्मपद पालीमा भगवानले बताउनु भएको छ भने आफूलाई यो मौका फेरि मिल्दैन। मोगोस्यारले त कति भन्नुभएको छ भन्दाखेरि यो समय फेरि आउँदैन अरे, फेरि आउँछ भन्दै सपनामा पनि नसोच भन्दै यो चाहिँ मोगोस्यारको ज्ञानले भन्नुभएको भने साँच्ची पनि हो नि त। आज मरेर अब भोलि मान्छे भयो भने नि शासन अलिकति त घट्यो कि घटेन? यही समय मिल्छ। अब जन्मिन्छ कहाँ, यानि बिहारकै छेउमा जन्मे पनि ठुलो उन्जेलमा 20 वर्षमा बल्ल बुझ्न सक्ने भयो भने 20 वर्षसम्ममा शासन कति ओह्रालो लागिसक्छ भने यसरी आफूले जुन भाषाबाट सुन्न मन लाग्छ त्यही भाषाबाट सजिलो गरी, होइन मैले पाली बुझ्दिनँ देशियाबाट भने पनि सुन्न पाइन्छ, भाषाबाट नि सुन्न पाइने समय पुण्यको खानी खोलिराखेको छ सेगुजी बिहारमा भनेर आफूले यसरी बुझेर आफूलाई आफैले छुटकारा गर्न पर्छ। यो लोक पनि परलोक पनि सुख मिल्ने कारण भनेर हिजो देशनाको गाउँ चाहिँ दिएको थिएँ भने अझै आफैले थप्न सक्नुहोला। परलोक मात्र होइन, शान्ति निर्माणसम्म पुग्न सकिन्छ। चार आर्य सत्यलाई जति बुझ्यो त्यति ज्ञान बढ्छ भनेर आफूले यसरी दिन प्रतिदिन जाति जरा व्याधि मरणबाट छुटकारा हुने, शान्ति सुख निर्माणलाई प्राप्त गर्ने अष्टाङ्गिक मार्गशील समाधि प्रज्ञानलाई बढाउन सक्नुहोला भन्दै समय पूरा भएको हुनाले आज देशना यति नै समाप्त गर्दछु।